नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो च्यानल डेभलप नेपालमा स्वागत छ र तपाईहरु हेर्दै हुनुहुन्छ डेभलप नेपाल। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनुहोस् र छेउमा भएको बेल आइकनमा पनि प्रेस गरिदिनु होला। त्यो गर्दा के हुन्छ भने आगामी समयमा आउने हाम्रो भिडियोको नोटिफिकेसन तपाईहरुको मोबाइलमा आउनेछ। आजको हाम्रो भिडियोको टपिक रहेको छ फेसबुकभन्दा राम्रो, प्रयोग गर्न पनि सजिलो खालको एउटा नयाँ नेपाली एप्स आइसकेको छ बजारमा। हेर्न सक्नुहुन्छ तपाईहरु, म त्यो एप्स देखाउन गइरहेको छु प्ले स्टोरबाट। मैले त अलरेडी इन्स्टल गरिसकेको छु, तपाईहरुले पनि इन्स्टल गर्नुहोला। हेर्न सक्नुहुन्छ यसले ई सेवाको काम पनि गर्छ, फेसबुकको काम पनि गर्छ, दुईटा काम एउटा एप्सले गर्छ। हेर्न सक्नुहुन्छ एकाउन्ट कसरी क्रिएट गर्ने भन्ने तपाईहरुलाई म सिकाउन गइरहेको छु। ई साथी भन्ने एप्स मैले ओपन गरिसकेको छु। यहाँ तल हेर्न सक्नुहुन्छ लोडिङ हुन्छ, यहाँ तल हेर्न सक्नुहुन्छ तल लोडिङ भएको यो एप्स हल्का स्लो चल्छ किनभने धेरै युजरहरूले युज गर्नुभएको छैन। धेरै युजरहरूले यो एप्स युज गरेपछि यो एप पनि फेसबुक जतिकै स्पिड चल्छ भन्ने आशा गर्दछु। तपाईहरु पनि यो एप्स डाउनलोड गरिहाल्नुहोस्। हाम्रो एप्स ओपन भइसकेको छ, हेर्न सक्नुहुन्छ। मैले अलरेडी बनाइसकेको छु, यसमा आइडी बनाइसकेको छु, एकाउन्ट बनाइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँबाट म्यासेज गर्न सकिन्छ कसैलाई। मेरो कोही फ्रेन्ड्स हुनुहुन्न त्यसैले मेरोमा म्यासेज गर्न अहिले मिल्दैन, फ्रेन्ड हुँदा मात्रै म्यासेज गर्न मिल्ने खालको एप्स हो यो। यहाँ माथि यहाँनिर जस्तै मान्छेहरूको अप्सन आइरहेको छ। मैले म्यासेजमा क्लिक गरेँ, मैले म्यासेजमा क्लिक गर्दा नो म्यासेज भनेर आउँछ। मैले रिक्वेस्टको अप्सनमा क्लिक गरेँ, नो न्यू रिक्वेस्ट भनेर आएको छ, नो न्यू रिक्वेस्ट। अब यहाँनिर घन्टी जस्तो देखिराख्नु भएको छ, त्यहाँनिर नोटिफिकेसन आउँछ, यहाँ नोटिफिकेसन आउँछ, हेर्न सक्नुहुन्छ Ishwar Khanal reacted to your post भनेर नोटिफिकेसन आइसकेको छ। अब हेर्न सक्नुहुन्छ यतापट्टि यो थ्रीवटा डटमा क्लिक गरेर हेर्न सक्नुहुन्छ वालेट। वालेट भनेको आफ्नो एकाउन्ट हो, ई सेवा एकाउन्ट जस्तै खालको एकाउन्ट हो। तपाईहरुले विभिन्न गेम खेलेर पनि पैसा अर्न गर्न सक्नुहुन्छ यो एप्सबाट। यहाँ तल लोडिङ हुँदैछ क्या, यो लोडिङ चाहिँ मलाई अलिक फास्ट लोडिङ हुन थाल्यो, लोडिङ हुँदैछ, सक्नुहुन्छ वालेट लोडिङ हुँदैछ। यसमा पेज पनि बनाउन मिल्छ। फेसबुकमा जे जति काम हुन्छ सबै काम यो एप्सले गर्छ। फेसबुकभन्दा पनि अलिक भिन्नै खालको एप्स हो यो, किनभने यसबाट अर्न पनि गर्न सकिन्छ पैसा, ई सेवाको काम पनि गर्छ, पैसा सेन्ड अर रिसिभ पनि गर्न मिल्छ। त्यसैले यो फेसबुकभन्दा अलिक भिन्नै खालको एप्स हो भन्छु म चाहिँ। मैले कहाँ क्लिक गरेको छु, सेभ पोस्टमा क्लिक गरेको छु, वालेटमा क्लिक गरेको, वालेट लोडिङ भइसकेको छ। हेर्न सक्नुहुन्छ मेरोमा 0 रुपिस छ। मनी सेन्ड गर्नको लागि सेन्ड मनीमा क्लिक गर्न सक्नुहुन्छ, सेन्ड एन्ड रिसिभ मनी पनि छ यहाँ, पोइन्ट्स क्रेडिट सक्नुहुन्छ। र अनि यहाँ तल हेर्न सक्नुहुन्छ थ्रीवटा डटमा क्लिक गरेर यहाँ तल हेर्ने भने गेम्स लेखिरहेको हुन्छ। यो गेम्स खेलेर पनि तपाईँहरूले धेरै पैसा कमाउन सक्नुहुन्छ। पेजेसमा क्लिक गरेर पेज क्रिएट गर्न सक्नुहुन्छ। त्यो वालेटको पैसाले पोस्टहरूलाई बुस्ट पनि गर्न सक्नुहुन्छ, पेजको पोस्टलाई अथवा आफ्नो डाइरेक्ट फेसबुक एकाउन्टको पोस्टलाई त्यसरी यसबाट बुस्ट पनि गर्न सक्नुहुन्छ। यो एकाउन्ट धेरै राम्रो छ। तपाईँहरूलाई अब म एकाउन्ट क्रिएट गर्न सिकाउने छु। सेटिङ हल्का स्लो चल्छ। हेर्न सक्नुहुन्छ एकाउन्ट सेटिङ रहेछ यो चाहिँ। लगआउट पनि गर्न मिल्छ। लगआउटमा क्लिक गरेर मैले लगआउट गरेर अर्को एकाउन्ट बनाएर तपाईँलाई देखाउने छु कसरी एकाउन्ट क्रिएट गर्ने त। Please log in to continue. हेर्न सक्नुहुन्छ सुरुमा तपाईँले एप्स ओपन गर्ने बित्तिकै यस्तो डिस्प्ले हुन्छ र क्रिएट एन एकाउन्टमा क्लिक गरेर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। फर्स्ट नेम तपाईँहरूले यी साथी एप्स चलाउन सक्नुहुन्छ। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हस्त नमस्ते।